हेलो नमस्ते, गुड मर्निङ हजुरहरूलाई। म भने चाहिँ लोकल कुखुरा लिन जान्छु। प्यान बसालेको छु, तेल चाहिँ फेरि जिरा, कालो जिरा अनि सोप, अनि त्यसपछि मेथी पड्काउँछु पहिला चाहिँ साथीहरू, त्यसपछि पड्काउँछु। अनि यो रातो हुँदै रातो हुन्छ, कालो हुन्छ, अनि टक्कै पिरो खाँदैन, त्यसरी पड्काउँछु। त्यही सँगसँगै लसुन पनि पड्काउँछु म चाहिँ। लसुन तड्का लाउँछु, एकछिन रातो हुने भनेर राखेको छु। यता दाल झार्दैछु मैले, रेडी पार्दैछु। अब त्यो दाललाई झार्नै बाँकी छ। त्यो चाहिँ रातो हुने बेला रातो रातो भइसक्यो साथीहरू। फेरि त्यसपछि म मासु लगाइदिन्छु। यो चाहिँ लोकल कुखुराको मासु हो साथीहरू, मेरो आफ्नै घरमै घरको कुखुरा काटेको मैले चाहिँ घरमा। हजुर मासु चाहिँ यस्तो भइसक्यो, प्याज पनि रातो रातो भइसक्यो। कति यो प्याज हाल्दा नि प्याज राम्रोसँग हुन्छ साथीहरू। अब म यसमा के लाउँछु साथीहरू, मैले यो मसला चाहिँ आफै घरमै बनाएको हुन्छु, अघि नै भनिहालेँ तपाईँहरूलाई कति चाहिन्छ। मैले चाहिँ जिरा धनियाँ लसुन मैले एकैचोटि पिन्छु साथीहरू। अब ल्याएर सुकाएर मिक्सरमा पिनेर राख्छु। म चाहिँ मसला यसरी बनाउँछु, धुलो मसला खाँदिनँ। भइसक्यो। अनि मैले यो पनि एकैचोटि पिनिराख्छु, लसुन अदुवाको पेस्ट साथीहरू, यो पनि लगाउँछु म। अब सबै कुरा मरमसला एकैचोटि लगाइदिन्छु पछि पछि। अनि मासु भुटिसक्यो नि त। अब म चाहिँ टमाटर लगाइदिन्छु। यो चाहिँ अलिक पछि लाउँछु, मिठो हुन्छ लोकल कुखुरामा यो।
साथीहरू। भर्खरै लगाएँ मासु यत्तिकै भइसक्यो। अहिले नै नखाइ मिठो मिठो जस्तो भइसक्यो। नमिठो भयो भने मिठो होला जस्तो छ अहिले नै, तर भयो। अब म चाहिँ यसमा यो लगाइदिन्छु, यो लसुनको पात पत्ता लगाइदिन्छु यसरी। अब यसमा म थोरै पानी एड गरेर, लोकल त सुप मिठो हुन्छ होइन साथीहरू, यतिको राखौँ, धेरै पानी पनि। मेरो दाल चाहिँ झारेँ मैले, अब अलिअलि अब यसो धनियाँ लगाइदिन्छु दालमा पनि है। मेरो मासु थियो, अब यतिको त सकिसक्यो। बाँकी अब सुप त चाहिन्छ नि त अलिअलि लोकल त, त्यसरी मैले ग्यास चाहिँ अफ गरिदिएँ।